एकचोटि हामीले काटेपछि त्यो सधैँलाई सिद्धिने होइन, त्यो पुनः वृक्षारोपण गरेपछि पुनः त्यो उम्रेर नै आउने हो। प्राकृतिक रूपमा हुने चिज हो, प्रकृतिले हामीलाई दिएको उपहार हो त्यो कुरा। त्यसको हामीले फाइदा लिन सक्नुपर्ने ठाउँमा हामीले चाहिँ त्यो सहज रूपमा हामी व्यवसायीले काठ नपाउँदाखेरि हामीले आयात गरेर पनि सामान बनाउनु परिराखेको अवस्था छ। र आयातित काठले बजार लिनुको मतलब हामीसँग भएको काठभन्दा त्यो काठ त्यो सामान सस्तो भयो। आयातित सामानले बजार लिनुको मतलब पनि त्यही हो, हामीले उत्पादन गर्ने सामानभन्दा आयात गर्ने सामान सस्तो भयो। त्यही कारणले चाहिँ हामी आयातको उसमा चाहिँ बस्नुपर्ने अवस्था आएको छ। यसरी यस्तै नीतिहरू रहने र ब्याङ्कको ब्याज पनि हेर्नुहोस्, आजको दिनमा दुई बिन्दुमा कहाँ कुनै ब्याङ्कको त 16-17% पनि पुगिसक्यो। यो किसिमको ब्याज तिरेर हामीले उद्योग चलाउने हो भने हाम्रो उत्पादनको लागत एकदम बढ्न गएर अहिले त हामी प्रतिस्पर्धी छैनौँ, भोलिको दिनमा हाम्रो उत्पादन के हुने हो, हामी यसको प्रतिस्पर्धामा हामी जानै सक्दैनौँ। हाम्रो बजारको माग चाहिँ आयात गरेर धान्ने बाहेक हाम्रो विकल्प रहँदैन। यसरी हाम्रो भएका उद्योगहरू पनि बन्द भयो भने यसमा जति पनि रोजगार पाएका 10 लाखभन्दा बढी श्रमिकहरूले रोजगार पाइरहेको छ, यो रोजगारी पनि बन्द हुने अवस्था चाहिँ सिर्जना हुन्छ। यसमा नेपाल सरकारको ध्यान जानु जरुरी छ।